भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः।
गजानन भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। आदरणीय दर्शकवृन्दहरू, यस टरल युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै हामीसँगै रहनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहुन, बेल आइकन थिच्नुहुन र भिडियो हेरेर मन पर्यो भने सेयर, लाइक र कमेन्ट गरी हामीलाई हौसला बढाउन अनुरोध गर्दै नयाँ थपिँदै गर्नुभएका सदस्यहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। विभिन्न विषयवस्तुहरू यहाँहरूमाझ पस्कने क्रममा आज पाण्डव यानि पञ्च पाण्डव, पञ्च पाण्डवको साङ्केतिक सङ्केत के हो त हाम्रो लागि, के सङ्केत दिनको लागि पञ्च पाण्डव भनियो र साथै द्रौपदीलाई किन जोडिएको छ त्यहाँ भन्ने सन्दर्भमा र यसलाई हामीले प्रयोगमा दैनिक जीवनमा चाहिँ कस्तो किसिमको शैली अपनाउन सक्छौँ त उहाँहरूको स्मरणमा भन्ने सन्दर्भमा मैले केही मनमा लागेका कुराहरू अभिव्यक्त गर्न गइरहेको छु। दर्शकवृन्दहरू, यहाँलाई थाहा छ, जीवन जिउने कला सिक्ने रामायणबाट भने मर्ने कला सिक्ने भागवतबाट भनियो। पञ्च पाण्डवबाट सिक्न सकिने भनेको पाँच भाइको एउटा समूह बनाइएको छ भने फेरि उहाँको साथसाथै द्रौपदीलाई पनि जोडिएको छ। हाम्रो हातमा पनि पाँच औँला छन्, हरेकको आफ्नो आफ्नो क्रिया छ, आफ्नो आफ्नो कर्म छ। त्यसै गरी त्यहाँनिर पञ्च पाण्डवलाई जोडिएको छ। दर्शकवृन्द, युधिष्ठिर पहिलो पञ्च पाण्डवको पहिलो भाइको नाम हो युधिष्ठिर। युधिष्ठिर यानि धर्म। धर्म भनेको के हो त भन्दा हामीले गर्ने सत्कर्म नै धर्म हो। हामीले हाम्रो लागि र अरूको लागि जे कर्म गर्छौँ नि त्यही नै बहुजन हिताय बहुजन सुखाय, धेरैको जानेको लागि हितमा काम गर्ने गऱ्यौँ भने त्यही कर्म नै धर्म बनेर आउँछ। तसर्थ हामीले गर्ने कर्म के हुनु पर्यो? सबैको हितमा हुनु पर्यो। त्यही भएर सबैभन्दा पहिले राखियो युधिष्ठिर यानि धर्म भनेर। दर्शकवृन्द, त्यसै गरी दोस्रो भाइको नाम छ भीम। भीम यानि बल। अब त्यो धर्मको आचरणमा रहेर अगाडि बढ्नलाई के चाहियो त? हामीसँग आन्तरिक बल प्रशस्त हुनु पर्यो, यानि साथ सहयोग हुनु पर्यो। बलको अर्थ हुन्छ पराक्रम। हामीले सहज जीवन जिउनको लागि हामीसँग विभिन्न किसिमका बलहरू हुनु पर्यो, जुन सहज बल स्वस्फूर्त रूपमा प्राप्त गरिन्छ, ती बलहरू हामीसँग यथेष्ट मात्रामा हुन जरुरी छ भनेर यहाँ भीमले बलको प्रतिनिधित्व गर्दछ। दर्शक, त्यसै गरी तेस्रो भाइको नाम छ अर्जुन। अर्जुन यानि आत्मा। अब धर्म पनि छ, बल पनि छ भने यी दुईलाई फेरि समुचित तरिकाले अगाडि बढाउनु पर्यो नि। जीवन प्रयत्नसम्म पुर्याउनको लागि आत्माले के गर्ने भयो त? सही सही काम गर्न मनलाई निर्देशित गर्ने भयो। त्यही भएर अर्जुनलाई आत्माको प्रतीकको रूपमा राखियो, जुन जीवन्त छ। यसरी तपाईँको धर्म, बल, आत्मा, श्रीकृष्ण भगवानले सबै कुरा अर्जुन मार्फतै किन भन्नुभयो त भन्दा हामीले आत्मालाई बुझाउन सक्यौँ भने अरू सबै चिज स्वस्फूर्त रूपमा मिल्दै आउँछ भन्ने सन्दर्भ यहाँनिर जोड्न खोजेँ दर्शक। अब त्यसै गरी नकुल, नकुल यति सुन्दर थिए दर्शकवृन्द, जसको कारणले गर्दाखेरि द्रौपदी उनीसँगै बढी प्रलोभित छिन्, उनीसँग बढी समय भन्दा बढी समय बिताउन चाहन्थिन् भन्ने प्रसङ्ग आउँछ। मान्छे सुन्दरता पनि राम्रोसँग धर्म निभायौँ, सहज किसिमको बल प्राप्त गऱ्यौँ र आत्मालाई पनि मनाउन सक्यौँ, बुझाउन सक्यौँ हाम्रो कर्मले। हामी सही ट्र्याकमा हिँड्यौँ भने हाम्रो मनमा शान्ति, अनुहारमा कान्ति बढ्दै हामी सुन्दरता पनि प्राप्त गर्छौँ। यो रूपको सुन्दरता होइन दर्शक, कर्मको सुन्दरता। यस्तो किसिमको सुन्दरताको प्रतीक भनेर नकुललाई यहाँनिर जोडिएको छ भने पञ्च पाण्डवका मध्येका अन्तिम सहदेव यानि ज्ञान। अब ज्ञान भनेको तपाईँले आफूले आफूलाई बुझ्नु, म के कर्म गर्दैछु र मेरो कर्म कस्तो छ, यो संसारलाई मैले के चिज दिएर जान सक्छु, हैन? हात जोडेर आयौँ हामी, हात खोलेर जाने, यति सुन्दर शरीर पनि अग्निले नै खाने भन्नुहुन्छ गुरुहरू। म यहाँ रहँदा बस्दा मैले आफूले आफूलाई बुझेर आफूले आफूलाई बुझेको चिज अरूलाई कसरी दिएर जाँदैछु त भनेर सहदेवले यहाँनिर सङ्केत गर्नुभएको छ। यसरी पञ्च पाण्डवलाई पाँच क्षेत्रमा विभक्त जुन हाम्रो दैनिक जीवनमा अपनाउन सक्छौँ, हैन? धर्म चाहियो, बल चाहियो, आत्मालाई चित्त बुझाउनु पर्यो, हामीले गरेको कर्महरू सौन्दर्य सुन्दरता हुनु पर्यो। नकुलको व्यवहार यति सुन्दर थियो जसले गर्दाखेरि द्रौपदी उहाँसँग बढी समय रहन चाहन्थे, किनभने जसको व्यवहार सरल छ, सुन्दर छ, उसँगै बढी मान्छे हेलमेल हुन चाहन्छ। भने ज्ञान नभइकन वैराग्य आउँदैन, वैराग्य नआइकन भक्ति जाग्दैन, भक्ति नजागिकन पार पाइँदैन। तसर्थ यसरी पञ्च पाण्डवले पाँच किसिमका सङ्केतहरू हामीलाई दिएका छन् भने त्यसो भए द्रौपदी किन चाहियो त दर्शकवृन्द भन्दा द्रौपदी यानि दया। यति पाँच चिज भइसकेपछि बल्ल हाम्रो मनमा दया करुणा भाव पलाउन थाल्छ, जसले गर्दाखेरि हामी हाम्रो गन्तव्यमा पुग्न सक्छौँ। बिना दया केही पनि चिज हुन सक्दैन। दया भनेर देखावटी होइन, अन्तरात्माबाट आउनु पर्यो त्यो दया, त्यो प्राकृतिक रूपमा आउनु पर्यो, कृत्रिम दया होइन। हामी त देखावटी मात्रै कुरा, देखावटी दया पनि गर्छौँ, त्योले यहाँनिर त्यस्तो सङ्केत गरेको होइन कि यी सबै चिजलाई ब्यालेन्स गरेर लानको लागि दया भन्ने तत्त्व सबैभन्दा बढी महत्त्वपूर्ण छ, जुन कारणले गर्दा द्रौपदी मार्फत यसरी दयाको सन्देश दिन खोजियो। दर्शकवृन्द, कति सिम्पल सरल तरिका, यी सबै चिजलाई हामी दैनिक जीवनमा अपनाउन सक्छौँ। अपनाउँदाखेरि हाम्रो केही जाँदैन र हाम्रो आन्तरिक बल हैन, मन मस्तिष्क झन् स्वस्थ सबल सशक्त भएर आउँछ। केही चिज गर्नुपर्छ मैले यहाँ जन्म लिएपछि भन्ने भाव हामीमा जागृत हुन्छ र हाम्रो सहज रूपमा मरण हुन्छ र हामी आफ्नो मार्गमा अगाडि बढ्छौँ। कर्मको पुनरावृत्ति हुँदै फेरि पुनर्जन्मको भचक्रमा पनि हामी पर्छौँ नै भन्दै दर्शकवृन्द, भिडियो कस्तो लाग्यो महत्त्वपूर्ण कमेन्टको अपेक्षा गर्छु। आगामी दिनमा फेरि यस्तै महत्त्वपूर्ण विषयवस्तु लिएर आउने, महत्त्वपूर्ण त के हुन, सामान्य विषयवस्तुहरू जुन चाहिँ हाम्रो जीवन रूपान्तरणमा सहयोग पुग्छन्, जसलाई अपनाउन सक्यौँ भने हाम्रो जीवन रूपान्तरणमा हामी सजिलै अगाडि बढ्न सक्छौँ भनेर यहाँनिर राखिएको। यति भन्दै यो एपिसोडबाट बिदा माग्छु। हस्त हरि ओम।